अर्ब पैसा घरमा खाल्डो खनेर राख्ने शेरबहादुर देउवाले तपाईँहरू आफै भन्नुहोस्, गगन थापाको घरमा पैसा भेटेको थियो कि शेरबहादुर देउवाको घरमा भेटेको थियो? पैसा घुस खाई खाई यसलाई र उसलाई नियुक्ति दिने अर्जु देउवा होइन? गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला के अरे के छ हाम्रो अन्सारी, उहाँहरू तिनजनालाई साधारण सदस्य समेत नरहने गरी देउवा पक्षले पार्टीबाट निष्कासित गरेको छ र चारवटा कारण देखाएको छ। प्रवक्ता मिन बहादुर विश्वकर्माजीले आफ्नो वक्तव्य मार्फत देखाउनु भएको छ। समानान्तर अभ्यास रे होइन, त्यसपछि समानान्तर निर्वाचन तालिका, अनि अनधिकृत महाधिवेशन घोषणा रे, अनि पार्टीलाई हानि नोक्सानी रे। अनि डेमोक्रेटिक प्र्याक्टिसमा गर्ने नै यही हो त। अनि पार्टीलाई हानि नोक्सानी, पार्टीलाई हानि नोक्सानी गगन थापा, विश्वप्रकाश शर्माले पुर्याएको कि 6-6 अर्ब पैसा घरमा खाल्डो खनेर राख्ने शेरबहादुर देउवाले? तपाईँहरू आफै भन्नुहोस्, गगन थापाको घरमा पैसा भेटेको थियो कि शेरबहादुर देउवाको घरमा भेटेको थियो? पैसा घुस खाई खाई यसलाई र उसलाई नियुक्ति दिने अर्जु देउवा होइन? गर्ने नै यही हो त। अनि पार्टीलाई हानि नोक्सानी, पार्टीलाई हानि नोक्सानी गगन थापा, विश्वप्रकाश शर्माले पुर्याएको कि 6-6 अर्ब पैसा घरमा खाल्डो खनेर राख्ने शेरबहादुर देउवाले? तपाईँहरू आफै भन्नुहोस्, गगन थापाको घरमा पैसा भेटेको थियो कि शेरबहादुर देउवाको घरमा भेटेको थियो? पैसा घुस खाई खाई यसलाई र उसलाई नियुक्ति दिने अर्जु देउवा होइन? अनि यो शेरबहादुर देउवा जस्तालाई भोट हाल्छौँ तपाईँ हामी? अब यो युवा पिँढीले हाल्छ भोट? समानान्तर अभ्यास गर्यो अरे, अनधिकृत महाधिवेशन घोषणा गर्यो अरे, पार्टीलाई हानि नोक्सानी गर्यो अरे, अनधिकृत निर्वाचन तालिका अरे। यो कारणले पार्टीको साधारण सदस्य समेत नरहने गरी प्रष्ट पारेको छ। अब निर्णय चाहिँ यिनीहरूलाई दण्ड दिने पालो चाहिँ आउँदो निर्वाचनमा हुनेछ। ल।